विक्रम सम्वत 2051 सालमा स्थापना भएको चौलागाई प्रतिष्ठानले स्थापना कालदेखि नै आफ्नो भाषा, संस्कृति र परम्पराको रखवारी गर्दै आएको छ। देश विदेशमा छरिएर रहेका भारद्वाज गोत्रमा उत्पन्न भएका आफ्ना बन्धुलाई एउटै संस्थामुनि अटाउने गरी चौलागाई प्रतिष्ठानको जन्म भएको देखिन्छ। बेलबारी नगरपालिका वार्ड नम्बर 11 भाउन्ने नजिकै पूर्व पश्चिम लोकमार्गसँगै जोडिएको लक्ष्मीधार सामुदायिक वन क्षेत्रमा 3.5 बिघा जति क्षेत्रफललाई प्रतिष्ठानले निर्माण गरेको छ। यो धार्मिक क्षेत्र वैधानिक रूपमा प्रतिष्ठानको नाममा आएको नभए पनि यसलाई चाँडै वैधानिक रूपमै आफूहरू धार्मिक वनको रूपमा दर्ता गर्ने प्रक्रियामा रहेको र यसबारेमा सरकारवालाहरूसँग छलफल भइरहेको चौलागाई प्रतिष्ठान प्रदेश नम्बर 1 का संयोजक अग्निप्रसाद चौलागाई बताउँछन्। संस्थाको भावी योजनाको बारेमा बताउँदै चौलागाई प्रतिष्ठान प्रदेश नम्बर 1 का संयोजक अग्निप्रसाद चौलागाई।
हामीहरूले चाहिँ अब वन समितिसँग हामीहरूले धार्मिक वनको रूपमा लिने हिसाबले लियौँ। अनि अहिले यो नाङ्गो जङ्गल थियो, हामीले वृक्षारोपण गऱ्यौँ। वृक्षारोपण गरेर अनि यो शिवालय मन्दिर हामी चौलागाई मात्रैको पैसा परेको छ यहाँ, अरूको परेको छैन, अरूको लागा पनि छैन। अरूले लाउन दिन खोज्दै हुनुहुन्थ्यो तर हामीहरूले लायौँ। अब यो तलतिर जति पनि हाम्रो जग्गा छ करिब करिब 3.5 बिघा जति जग्गा छ हाम्रो, सबै वृक्षारोपण गरेका छौँ। अनि यसलाई चाहिँ अब सार्वजनिक गरिदिउँ हामीहरूले, हिजोदेखि यो सार्वजनिक गरिदिउँ हामीहरूले बनाए पनि। अब यो सार्वजनिक हो, हामी 6-6 महिनामा यहाँ गोठाको धुप गर्छौँ, बन्धु भेला गर्छौँ। अनि अब यसपालिदेखि शिवरात्रिमा हामी फेरि वर्ष वर्ष दिनको यो कार्यक्रम हामी सधैँ यथावत चलाइरहन्छौँ। अनि हामीहरूले यहाँ होमादि चाहिँ हामीले दिनैपछि होमादि हुने कार्यक्रम योदेखि पश्चिमपट्टि योगस्थल बनायौँ हामीले, होमादि स्थल। त्यसलाई चाहिँ प्रत्येक दिन एक आवृत्ति रुद्री पाठ गराएर होमादि गर्ने कार्यक्रम त्यो छ। अर्को हाम्रो लक्ष्य चाहिँ अब यहाँ एउटा गुरुकुल चलाउने योजना छ। धार्मिक वन दर्ता भयो भने हिजो अब मन्त्रीज्यूलाई पनि ल्याएर हामीले उद्घाटन गरायौँ। हाम्रो सोचाइ चाहिँ यहाँ एउटा न एउटा संस्था चलाउने, या गुरुकुल, यहाँ ठुलो हल जस्तो एउटा बनाउने कुरा पनि छ हाम्रो। त्यहाँ वृद्ध आमा बुबा ज्येष्ठ नागरिकहरूलाई पनि अब कुन चाहिँ सक्छौँ एउटा संस्था हामी चलाउँछौँ, हाम्रो लक्ष्य यो छ।
आफूहरू यो क्षेत्रलाई समस्त चौलागाई बन्धुहरूको सङ्गम स्थलको रूपमा विकास गर्न लागि परेको चौलागाई प्रतिष्ठान पुराण आयोजक समितिका सचिव दुर्गा प्रसाद चौलागाई बताउँछन्।
हामीले हाम्रा सम्पूर्ण चौलागाई बन्धुहरूको उद्गम स्थलदेखि हाम्रो गोत्रीय सांस्कृतिक परम्परा कायम राख्दै हाम्रा सम्पूर्ण चौलागाई बन्धुहरूको हाम्रो वंशावली तयार गर्ने र हामीले यो प्रदेश नम्बर 1 को थलोको रूपमा विकास गरेर यसलाई अगाडि बढाउँदै जानको लागि हामीले एउटा धार्मिक सम्पदाको रूपमा यसलाई चाहिँ विकास गर्ने जमर्को राखेका छौँ। र यो चौलागाई प्रतिष्ठान हामी चौलागाईको मात्र नभएर हामीले यो श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ गरिसके पछाडि सम्पूर्णले पूजापाठ गर्न चाहिँ हामीले खुल्ला गर्ने र यो समुदायलाई हस्तान्तरण गर्ने पनि हाम्रो महान उद्देश्य रहेको छ।
अहिले हामी कहाँसम्म पुगिरहेछौँ, के काम भइरहेछ, थोरै बताइदिनुहोस्।
हामीले शिव पाञ्चायन मन्दिर, आश्रम गृह, हवन कुण्ड, कुलथानी मन्दिर लगायतका संरचनाहरू हामीले निर्माण गरिसकेका छौँ भने हामीले 50 फिट अग्लो भारद्वाज ऋषिको शालिग निर्माण गर्ने हाम्रो उद्देश्य छ। त्यो हामी सबै भारद्वाज गोत्रीय सम्पूर्ण बन्धुहरूलाई समेटेर त्यसको शिलान्यास गर्ने र एउटा कार्ययोजना बनाएर अगाडि बढ्ने र यसमा नगरपालिका लगायत केन्द्रको पनि केही हाम्रो केन्द्रीय सरकारसँग पनि हामीले अनुरोध गर्ने हाम्रो उद्देश्य छ। त्यसको हाम्रो प्रारम्भिक छलफल मात्रै भइरहेको छ अहिले।
पितृहरूको उद्धार, दुर्घटना न्यूनीकरण तथा विश्व शान्तिको कामना गर्दै चौलागाई प्रतिष्ठान 1 नम्बर प्रदेश समितिले फागुन 14 गतेदेखि 21 गतेसम्म बेलबारीमा रहेको आफ्नो धार्मिक वनभित्र श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ, मूर्ति प्राण प्रतिष्ठान, दैनिक हवन, कुलपूजा सम्पन्न गरेको छ। यसलाई प्रतिष्ठानले धार्मिक महोत्सव 2075 को नाम दिएको छ। बेलबारी नगरपालिका वडा नम्बर 11 भाउन्नेमा एक हप्तासम्म चलेको श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञमा मोरङ, झापा, सुनसरी, इलाम लगायत प्रदेश नम्बर 1 का 14वटै जिल्लाका चौलागाई बन्धुहरूका साथसाथै अन्य भक्तजनहरूको सहभागिता रहेको थियो। उक्त सप्ताह महायज्ञको संघीय सरकारका कानून न्याय तथा संसदीय व्यवस्था मन्त्री भानुभक्त ढकालले उद्घाटन गरेका थिए। चौलागाई प्रतिष्ठानको सप्ताह पुराणको उद्घाटन गर्दै मोरङ निर्वाचन क्षेत्र नम्बर 3 का प्रतिनिधि सभाका सांसद समेत रहेका प्रमुख अतिथि कानून न्याय तथा संसदीय व्यवस्था मन्त्री भानुभक्त ढकालले धर्मले मानिसलाई अनुशासनमा बाँध्ने हुनाले चौलागाई प्रतिष्ठानले आयोजना गरेको महायज्ञ विश्व शान्तिको लागि सहयोगी हुने आशा व्यक्त गरेका थिए। सो अवसरमा प्रदेशसभा सांसद सूर्यमा राज राई, बेलबारी नगरपालिका उपप्रमुख ढाका कुमारी पराजुली लगायतले कार्यक्रममा शुभकामना मन्तव्य राखेका थिए। प्रतिष्ठानका माधव प्रसाद चौलागाईको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रममा प्रचार प्रसार समितिका संयोजक उत्तम चौलागाईले कार्यक्रमको औचित्यमाथि प्रश्न पारेका थिए। ज्ञान महायज्ञ सप्ताह पुराण उद्घाटन समारोहमा प्रदेश सांसद सूर्यमा राज राई, बेलबारी नगरपालिका प्रमुख ज्ञानेन्द्र सुवेदी, उपप्रमुख ढाका कुमारी पराजुली, नेपाल सरकारका पूर्व राज्य मन्त्री गोपी अछामी, चौलागाई प्रतिष्ठानका प्रदेश नम्बर 1 अध्यक्ष अग्नि चौलागाई, पुराण मूल आयोजक समितिका संयोजक छविलाल चौलागाई लगायत बेलबारी नगरपालिका कार्यपालिका सदस्यहरू, विभिन्न संघ संस्था तथा राजनैतिक पार्टीका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। उद्घाटन भन्दा अगाडि भाउने चोकदेखि 4 किलोमिटर दक्षिणमा रहेको जलाशयदेखि पुराण स्थलसम्म कलश शोभायात्रा गरिएको थियो। पुराणमा स्वदेश तथा सिक्किम, आसाम तथा पश्चिम बंगाल लगायतका स्थानबाट चौलागाई बन्धु, नातागोता, कुलकुटुम्ब तथा अन्य भक्तजनहरूले पनि उल्लेख्य मात्रामा सहभागिता जनाएका थिए। दैनिक रूपमा हुने कथा वाचन, भजन तथा आरतीमा भक्तजनहरूले पुराण स्थल खचाखच भरिएको थियो। आसपासका क्षेत्रबाट मात्र नभएर टाढा टाढाका जिल्लाबाट पनि चौलागाई बन्धुहरू, तिनका नातागोता र कुलकुटुम्बहरू गाडी रिजर्भ नै गरेर पुराण श्रवण गर्न आएका थिए। 7 दिनसम्म चलेको श्रीमद् भागवत ज्ञान महायज्ञ पुराणमा युवा व्यास पण्डित श्री जयराज भट्टराईको कथा वाचन रहेको थियो। उहाँको संगीतमय कथा वाचनले सबैको मन जितेको थियो। 31 वर्षीय उमेरमै 300 भन्दा बढी स्थानमा पुराण भनिसकेका गुरुको मुखार बिन्दुबाट कथा श्रवण गर्न भक्तजनहरू लालयित देखिन्थे।
एक दिन दितीले हात जोडेर प्रार्थना गरिन्, हे भगवान, हे स्वामी राजा, अहिलेसम्म हजुरले विवाह गर्नुभयो, कति वर्ष बितेर गए, तर पनि एउटा सन्तान पनि भएका छैनन् भनेर कर्दम ऋषिलाई उहाँले हात जोडेर भन्न लाग्नुभयो। तब उहाँ कर्दम ऋषिले भन्नुहुन्छ, हे देवी, सन्तान त हुनेछन्, तर यो सन्ध्याकालीनको समय हो जहाँ भूत प्रेतहरू आक्रमण गरेर घुमिरहेका हुन्छन्। यो समय भनेको केवल भूतनाथ भोले बाबाका 64 गणहरू छन्। ती 64 गणहरू हाम्रो घर आँगनीमा बत्ती बालेको छ कि छैन, घर आँगनमा कसरी बसेका छन् हेर्नको निमित्त आउनेछन्। वचन दिनुभयो, यो सन्ध्याकालीनको समय यस्तो हो, यदि कोही सन्तान सुतिरहेका छन् भने पनि उठ्नु पर्दछ, कोही बिमारी छ भने त्यसलाई उठाएर राख्नु पर्दछ, सन्ध्यामा बसेर भोजन गर्नु हुँदैन, यस्तो समय भयो भने तिमीलाई रोग लाग्ने छैन, यो समय तिमीले सन्तान सन्तान भनिरहेका छौ, कदापि पनि हुनेवाला छैन भनेर आदेश दिनुभयो। तब तक दिती रुन लाग्दछिन्। अत्यन्तै दया आयो, भन्नुहुन्छ, हे मेरी प्रियतम, तिमीले धेरै सङ्घर्ष गरेको छौ, तिमीलाई म सन्तान हुने आशीर्वाद वचन दिनेछु, तर पनि सन्तान हुनेछन् तर अधम पुत्र भएर जन्मनेछन् दुईटा बालक भनेर भन्नुभयो।
अधम बालक भनेपछि उहाँले विचार गर्नुहुन्छ कस्ता अधम होलान्, राक्षसी स्वभावका भएर जन्मिनेछन्। त्यही भएर व्यक्ति जन्मेका हुन्छन् मानव, दानव र राक्षस, तीन किसिमको। अब जहाँ मानव भएर जन्मिने थिए, जतिखेर उनको चाहना इच्छा कस्तो थियो त्यो भावनाका द्वारा आज सन्ध्याकालीन भएको कारणले गर्दाखेरि ती व्यक्ति जन्मिँदा भई राक्षसी स्वभाव लिएर उनले एक दुई वर्ष होइन 12 वर्षसम्म उनले आफ्नो गर्भमै राखिरहन् भित्तिले।
कथा वाचनका साथै संगीत टोलीका सदस्यहरूको सुमधुर आवाजले पनि भक्तजनहरूलाई उत्तिकै मन्त्रमुग्ध पारेको थियो। उनीहरूले भजन गाउँदा के बुढा के तन्नेरी सबैजना भजनमै लीन भइरहेका देखिन्थे। सबैजना नाच्न त्यत्तिकै लालायत हुन्थे।
पनि छैन मलाई निन्द्रा पनि छैन, भोक पनि छैन मलाई निन्द्रा पनि छैन, सारा संसार खोजिसके कहीँ भेटिँदैन, कति बस्नु तिमीलाई सम्झेर यसमा, कति बस्नु तिमीलाई सम्झेर हो, बाँसुरीको धुन सुनेर हो, आयो हामी दैलो थुनेर, मुरलीको धुन सुनेर हो, आयो हामी दैलो थुनेर थुनेर, आयो हामी धोपै थुनेर।
संगीत टोलीका सदस्यहरू मात्र नभएर कथा श्रवण गर्न आएका भक्तजनहरू पनि सुमधुर स्वरका साथ भजन गाउन सिपालु देखिन्थे। सो अवसरमा विभिन्न झाँकीहरूको कलात्मक प्रस्तुति पनि रहेको थियो। प्रतिष्ठानले सप्ताह पुराण लाउनुको अर्को उद्देश्य भनेको चौलागाई प्रतिष्ठानबाट निर्मित शिवालय मन्दिर, यज्ञशाला, कुलपूजा सञ्चालन गर्न एउटा अक्षय कोषको स्थापना गर्नु पनि थियो। त्यहाँ आउने भक्तजनहरूले प्रतिष्ठानको अक्षय कोष स्थापनाका लागि यथाशक्य सहयोग पनि गरिरहेका थिए। तुलादान गर्नेको संख्या पनि उत्तिकै उल्लेख्य मात्रामा थियो। साथै महाशिवरात्रिका दिन प्रतिष्ठानद्वारा शिवालय मन्दिरभित्र निर्मित मूर्तिको प्राण प्रतिष्ठान गरिएको थियो। साथै पुराणको समापनकै दिनदेखि प्रतिष्ठान क्षेत्रभित्र निर्मित यज्ञशाला हवनकुण्डमा दैनिक रूपमा हवनको सुरु गरिएको छ। दैनिक रूपमा गरिने हवन तथा पुराणको बारेमा बताउँदै पुराण मूल आयोजक समितिका संयोजक छविलाल चौलागाई।
पहिला त पुरानो आयोजक समिति, संयोजक समिति बनायो एउटा। त्यसपछि हामीले प्रचार प्रसार समिति बनायौँ, त्यसपछि लेखा समिति बनायौँ, अनि एउटा सल्लाहकार समिति र त्यसैको समायोजनमा चाहिँ हामी यो महायज्ञ श्रीमद् भागवत महायज्ञ र शिवजीको प्राण प्रतिष्ठान र यज्ञशालाको होम हवादि हवन हाम्रो चल्दैछ। र यो हवनलाई चाहिँ हाम्रो निरन्तरता दिउँ, भविष्य चाहिँ विश्व शान्तिका लागि विश्वले पनि हेर्न सक्ने गरी तपाईँलाई यो चराचर जगतको नि शान्ति होस् भन्ने कामनाले यो हामीले यज्ञशाला तयार गर्दैछौँ।
के यो होमादि चाहिँ यस पछाडि पनि निरन्तर चलिरहने हो?
हजुर, त्यसलाई चाहिँ हामीले त्यही ढङ्गले लिएर जाउँ भन्ने जुन हाम्रो समितिको सबैको समितिहरूको सरसल्लाह छ, त्यहाँबाट चाहिँ एक नम्बर प्रदेशका पहिले जुन समितिहरू छ त्यो प्रदेशको पनि यसलाई हवनलाई चाहिँ लिएर जानुपर्छ। दैनिकी भन्ने रूपमा प्राण प्रतिष्ठान यो शिवको पूजा आजा र यज्ञशालालाई चाहिँ निरन्तरता दिउँ भन्ने नि हाम्रो सरसल्लाह छ।
कसरी व्यवस्थापन सम्भव होला त्यो दैनिक हवन गर्नका लागि?
दैनिक हवनलाई चाहिँ हाम्रो अक्षय कोष छ। अक्षय कोष र त्यसको सँगसँगै हामी यो पुरानो आयोजक समितिले हामीले एउटा मान्छेलाई जन्मेदेखि 5 पैसा उसको उमेर हेरेर अब 25 वर्ष छ भने 500 हुँदो रहेछ, 50 भएको 1000 भयो। त्यो प्रतिष्ठानको एउटा त्यो स्थायी सदस्य भएर स्थायी सदस्य भइसकेपछि उसलाई 22 गते पछाडि हामी दिनको 1 रुपियाँ 51 पैसा लिउँ भन्ने हाम्रो सरसल्लाह भएको छ। अनि त्यो दिनको 51 रुपियाँ पैसाले पनि वर्ष दिनमा 500 मात्रै हुन्छ। त्यस्ता सदस्यहरू चाहिँ हामी लाखौँजनासम्म चाहिँ बन्न सक्यौँ भने हाम्रो अक्षय कोषको आम्दानीको स्रोत पनि धेरै राम्रो हुनेछ। मेरो बुझाइमा त यो विश्वकै धनी प्रतिष्ठान कोष बनाउँ भन्ने सोचाइ हो होइन। अब यसलाई चाहिँ हामीले जुन सम्भव छ हामीले लाखौँ लाखको चाहिँ त्यो चाहिँ सदस्यहरू चाहिँ 5 पैसाले पनि हामीले लाखौँ सदस्यभन्दा माथि बनाउन सक्यौँ यदि त्यो 1 रुपियाँ 51 पैसा पनि धेरै लिएर भन्दा पनि हामीले जति जनसङ्ख्याको आधारमा चाहिँ सदस्यहरू यति खडा गर्न सक्छौँ त्यति नै हाम्रो फलदायी हुन्छ भन्ने मैले चाहिँ बुझेको छु।
साथै श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको अन्तिम दिन बटुकहरूको सामूहिक उपनयन कार्य पनि गरिएको थियो। पछिल्लो समयमा यस्ता धार्मिक कार्यलाई कम महत्त्व दिन थालिएको छ। चौलागाई प्रतिष्ठानले विश्व शान्तिको कामना गर्दै गरेको महायज्ञको विशेष महत्त्व रहेको युवा व्यास पण्डित श्री जयराज भट्टराई बताउँछन्।
व्यक्तिमा हर किसिमको एउटा चाहना हुन्छ, इच्छा हुन्छ, मनोकाङ्क्षाहरू भएका हुन्छन्। तर एउटा यो प्राकृतिक र पुरुषसँग एउटा मिलन हुँदो रहेछ। केवल हामी यो भनेको एउटा जीवात्मा भयौँ, अनि त्यो ईश्वर भनेको चाहिँ परमात्मा भनेको स्वतन्त्र, न कसैको अधीनमा हुँदो रहेछन्। केवल आफ्नो एउटा भावनालाई समर्पित गरेर ईश्वरका प्रति जब आत्मसाक्षात्कार गर्न सक्यो भने आफ्नो जीवन एउटा त्यहाँनिर प्राप्त भएर पाउँदो रहेछ। भागवत भनेको एउटा के अरे पाउदेखि शीर्षसम्म, अर्थात् एउटा व्यक्ति जन्म लिन्छ, जन्मदेखि उसले के के कर्म गर्नुपर्ने हो त मृत्युसम्म भन्ने कुरा सम्पूर्ण कुरा त्यहाँनिर दर्शाइएको छ भागवतमा। त्यही भएर भक्ति, ज्ञान र वैराग्य तिनवटा कुरा छन्। भक्ति लिएर उसले जन्म लिएर आएको हुन्छ, अनि बिचमा चाहिँ उसले ज्ञानलाई प्राप्त गर्दै गर्दै गएर अन्तिममा जसरी जन्म लिँदाखेरि बालक जुन प्रवृत्तिको थियो, मृत्यु हुन लाग्यो है भनेपछि त्यही प्रवृत्तिको भएर व्यक्तिको मृत्यु हुँदो रहेछ। त्यतिखेर चाहिँ उसले के छ भने जीवनमा अर्को ध्यान यदि योग समाधि गरेर गयो भने त उसको जीवन अर्को जन्म प्राप्त हुन्छ। त्यो गर्न सकेन भने चाहिँ पुनः यही 84 लाख योनिमा कहिले कीट पतङ्ग कहिले के भएर जन्म लिएर आउने यसको वास्तविकता त्यहाँ भागवतमा दर्शाइएको छ यी कुराहरू। र यसका बिचमा अब धेरै कुराहरू छन्।
यो क्षेत्रलाई धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न आफूहरू लागिरहेको परिसरभित्र चाँडै भारद्वाज ऋषिको 50 फुट अग्लो प्रतिमाको निर्माण गर्ने योजना रहेको पुराण आयोजक समितिका प्रचार प्रसार संयोजक उत्तम चौलागाई बताउँछन्। उनी यो कार्यमा स्थानीय निकायहरू पनि सकारात्मक रहेको बताउँछन्।
पुराण लाउनु पर्ने उद्देश्य, हाम्रो मुख्य उद्देश्य चाहिँ के हो भने हामीले यो 2066 सालबाट लक्ष्मीधार सामुदायिक वन उपभोक्ता समितिसँग यो जग्गा हामीले प्राप्त गऱ्यौँ। यो एउटा वन उजाड वन थियो र यस उजाड वनलाई हामीले हरियाली बनायौँ। हरियाली बनाएपछि हामीले यहाँ मन्दिर बनाउने एउटा हाम्रो सोच भयो। मन्दिर बनाउनको लागि हामीले विभिन्न चन्दादाताहरूलाई हामीले यो गरेर चन्दादाताहरूसँग चन्दा लियौँ, सहयोग लियौँ। सहयोग लिएपछि यो हामीले मन्दिर बनायौँ। मन्दिर बनाएपछि हाम्रो एउटा हौसला उत्साह बढ्दै गयो। मन्दिर बनिसके पछाडि तलतिरपट्टि हाम्रो कुल मन्दिर बन्यो, यो शिवालय मन्दिर हो। यतापट्टि अगाडिपट्टि यज्ञशाला बन्यो। अब यज्ञशाला बनाएपछि उताबाट मूल गेट बन्यो, तुलसाको मूर्ति बन्यो, यता नन्दीको चाहिँ मूर्ति स्वयं म आफैले बनाएँ, यतापट्टि हाम्रो लेखनाथ दाइले गणेश मन्दिर बनाउनु भयो। र यसरी सबै संरचनाहरू बनिसके पछाडि हामीलाई के लाग्यो भने यहाँ चाहिँ यो क्षेत्रलाई चाहिँ बेलबारी नगरपालिका वडा नम्बर 11 को यो सामुदायिक वन क्षेत्रलाई चाहिँ धार्मिक पर्यटनको रूपमा चाहिँ यसलाई विकास गर्नुपर्छ भन्ने हाम्रो एउटा चाहिँ सोच भयो। हामीले त्यो निर्णय गऱ्यौँ र नेपाल सरकारलाई चाहिँ अनुरोध गर्नुपर्छ र स्थानीय सरकारलाई अनुरोध गर्नुपर्छ र हामीले चाहिँ एउटा चाहिँ ठुलो यज्ञ गर्ने र त्यो यज्ञमा चाहिँ के भने नेपाल सरकारका प्रतिनिधि समेत ल्याउने भन्ने हाम्रो निर्णय भयो। र सोही अनुसार नेपाल सरकारका चाहिँ कानुन मन्त्री भानुभक्त ढकालजीलाई हामीले प्रमुख अतिथिको रूपमा हामीले यहाँ आमन्त्रण गऱ्यौँ। उहाँले चाहिँ सहर्ष स्वीकार गर्नुभयो, आउनुभयो र चाहिँ हामीलाई आश्वासन दिनुभयो, हौसला बढाउनु भयो। त्यसरी नै बेलबारी नगरपालिकाका मेयर, उपमेयर लगायत चाहिँ अन्य सांसद साथीहरू चाहिँ आउनुभयो र यो हौसला बढाउनु भयो र चाहिँ बढाउनु भयो र यहाँ यज्ञ गरेर चाहिँ के भन्दाखेरि चाहिँ यसको चाहिँ धार्मिक पर्यटनको रूपमा चाहिँ अगाडि लानुपर्छ भन्ने उद्देश्यले हामीले अहिले यहाँ एउटा चाहिँ कार्य भइरहेको छ। श्रीमद् भागवत सप्ताह पुराण यहाँ लागिरहेको छ। यतातर्फ चाहिँ नि मूर्ति प्राण प्रतिष्ठा भइरहेको छ, उताबाट चाहिँ यज्ञ होम भइरहेको छ, उतापट्टि चाहिँ कुलको चाहिँ पूजा भइरहेको छ। र यो अभियानमा के भन्दाखेरि हामी चौलागाईहरू र आयोजक मात्रै हो र विश्व शान्तिका लागि यज्ञ होम हुनुपर्छ भन्ने एउटा चाहिँ वैदिक रीतिलाई चाहिँ मान्ने क्रममा हामीले चाहिँ हामी आयोजक मात्रै हो र सम्पूर्ण के भन्दाखेरि जात जातिका मान्छेहरू यहाँ आउनुभएको छ, आइरहनु भएको छ र दिन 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 दुई गुणा चार गुणा चाहिँ मान्छे आउने मान्छेहरूको सङ्ख्या बढिरहेको छ। र यहाँ विशिष्ट अतिथिको रूपमा चाहिँ नि अब विभिन्न समाजको विभिन्न क्षेत्रमा चाहिँ काम गर्ने मान्छेहरू आइरहनु भएको छ, व्यापारीहरू पनि आइरहनु भएको छ। आज मात्रै माननीय प्रदेशसभाका सांसद केदार कार्कीको उपस्थित रह्यो, सुगम सहकारीका चाहिँ अध्यक्ष खगेन्द्र निरौलाको उपस्थित रह्यो, वरिष्ठ अधिवक्ता चाहिँ नै हाम्रो शङ्करमान थापाको उपस्थिति थियो। रोयल इन्टरप्राइजेसका चाहिँ के भनेदेखि सिओ किरण भट्टराईजीको चाहिँ उपस्थिति रह्यो र यी गरिमामय उपस्थितिहरूले के भनेदेखि हामीलाई चाहिँ के भनेदेखि हौसला बढाइरहेको छ। यसरी नै नेपाल सरकारको उपसचिवहरू चाहिँ अम्बिका चौलागाई, दीपक घिमिरेको पनि हिजो उपस्थिति रहेको थियो र भोलि अन्य चाहिँ विराटनगर महानगरपालिका मेयर भीम पराजुली, अब डाक्टर रोशन पोखरेल आदि लगायतको चाहिँ आउने चाहिँ कार्यक्रम अझै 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 चाहिँ रहेको छ। र यो अभियानमा चाहिँ के भनेदेखि धेरै समाजमा चाहिँ विशिष्टता गरेका मान्छेहरू चाहिँ पनि आइरहनु भएको छ, आउनुहुनेछ र यसलाई चाहिँ के भनेदेखि धार्मिक पर्यटनको क्षेत्रको रूपमा विकास गर्नका लागि चौलागाई प्रतिष्ठान लागि परेर यो क्षेत्रको एउटा विकास गर्नका लागि हामी लागि परेका छौँ।
आजदेखि यो संसार, यो चराचर मेरो हातमा हुनेछ। हे हे
गरेर खोज्नुहुन्छ वरिपरि, होइन कहाँ लगेछ।
त यहाँ किन आइस? मैले यो पृथ्वीलाई हरण गरेर यहाँ
अब यता युद्ध गरौँ कसरी गरौँ, डराउँदै पनि छ मनमा नै। धर्केर गयो युद्धको लागि तयार भएर फेरि सुरु गर्दछ। अर्कोपल्ट बरा भगवानको दृश्य हेरिरहेको छ, जान्छ आक्रमण गरेर सुरु भयो फेरि पुनः युद्ध।